नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारी र जाईका नेपालका प्रतिनिधि र कन्सल्टेन्टबीच बुधबार महासंघको सचिवालयमा छलफल सम्पन्न भएको छ। महाभूकम्प पछिको पुनर्निर्माणमा सञ्चालित निर्माण आयोजनाको विषयमा छलफल भएको हो। साना प्याकेजका बोलपत्र प्रकाशन गर्न, बोलपत्रको प्याकेज बनाउँदा कम्तीमा पनि 10देखि 20 करोडसम्मको बनाउन आग्रह गरिएको छ। पुनर्निर्माणको कार्यमा स्थानीय स्रोत र साधनलाई प्राथमिकतामा राखेर बोलपत्र आह्वान गर्न पनि महासंघका पदाधिकारीले सुझाव दिएका छन्। आयोजना सञ्चालन भएका प्रत्येक जिल्लामा ल्याबको व्यवस्थाका लागि समेत महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले सुझाव दिनुभएको छ। छलफल कार्यक्रममा जाइकाको तर्फबाट आयोजना उपप्रमुख नरेश राज आचार्य, कन्सल्टेन्ट बीबी तिवारी र महासंघका सल्लाहकार शकुन्तलाल हिराचन, वरिष्ठ उपाध्यक्ष लक्ष्मण कुमार राणा, पेम्बा शेर्पा, महासचिव रामशरण देउजा, उपमहासचिव द्वय विष्णु बुढाथोकी र सूर्य तिमल्सिना, कोषाध्यक्ष रोशन दाहाल, सहकोषाध्यक्ष नरहरि थपलिया लगायतका निर्माण व्यवसायीहरूको सहभागिता रहेको थियो।